फर the सोलको डेली डिभोसनल भिडियोमा म तपाईहरुलाई स्वागत गर्छु। हामी क्रिसमसको सिजनमा छौँ र क्रिसमसको एउटा सानो सन्देश म तपाईहरुलाई ल्याइराखेको छु। तपाईहरु तयारी हुनुहुन्छ होला। गएको ती वर्षहरूमा जब म अलिकति सानो थिएँ, क्रिसमस भोलि छ भने 24 तारिक साँझ अनि त्यो रात म प्रायः जस्तो सुत्थिनँ। किनेको त्यो लुगाहरू प्रायः जस्तो सिरानीमा लाउने, राख्ने, ओछ्यानमा राख्ने, अनि अझै त्योभन्दा बाल्यकालमा त हामीले लगाएर नै सुत्थ्यौँ, कारण भोलि एउटा फेस्टिभ छ, एउटा ठुलो चाड छ। क्रिसमसलाई हामीले विभिन्न प्रकारले हेर्छौँ, तर बाइबलीय आधारमा हेर्दा क्रिसमस चाहिँ मोर देन that. जब त्यहाँ एउटा सन्देश लुका 2 मा हामी आउँछौँ, यीशुको त्यहाँ जन्म भएको छ अनि यीशुलाई चाहिँ एउटा डुँडमा राखिएको छ। अनि त्यही सन्देश चाहिँ स्वर्गीय दूतले चाहिँ गोठालोहरू कहाँ लगेर जाँदछ अनि भन्दछ कि नडराऊ तिमीहरू, किनभने तिमीहरूको निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। धेरै कुरा छ, तीमध्ये एउटा शब्द त्यहाँ स्वर्गीय दूतले चलाएको छ, मुक्तिदाता, Savior has been born. त्यस समय राजाहरूलाई चाहिँ सेभियर, एउटा मुक्तिदाता भनेर एउटा संज्ञा दिन्थ्यो, किनभने उनीहरूलाई विभिन्न राजनीतिक, भौतिक, सामाजिक, आर्थिक अनि राजनीतिक अनि विभिन्न क्षेत्रबाट बचाउने चाहिँ राजा हो भनेर एउटा संज्ञा दिएको थियो। तर यो जुन एउटा सेभियर हेज बिन बर्न, एउटा मुक्तिदाताको जन्म भएको छ भन्ने भिन्दै थियो। जुन सन्देश स्वर्गीय दूतले ल्याएर आउँदैछ, त्यो सेभियर, त्यो मुक्तिदाताको नाउँ चाहिँ येशू थियो। अनि येशू ख्रीष्ट, हामीलाई थाहा छ येशूको अर्थ मत्ती 1:21 अनुसार पापबाट बचाउने। येशूको अर्थ चाहिँ मानिस जातिलाई पापबाट बचाउने। अनि ख्रीष्ट, जसलाई चाहिँ हामी क्राइस्टो भन्छ, मसिहा भन्छ, त्यो चाहिँ एनोइन्टेड वान, चुनिएको मुक्तिदाता, चुनिएको एउटा राजा, जसले चाहिँ मानिसहरूलाई पापबाट बचाउँछ। अनि जब यो सन्देश स्वर्गीय दूतबाट गोठालाहरूले सुन्दछ, उनीहरू गएर बेथलेममा जाँदछ अनि जस्तो भनेको त्यस्तै पाउँदछ। अनि त्यो पाएका कुराहरू जब देख्दछ, उनीहरू खुसी हुँदछ। अनि स्वर्गीय दूतले जुन कुरा उनीहरूलाई त्यो रात बताएको हुन्छ, त्यो त्यहाँ भएकाहरूलाई बताइदिए भन्छन् है। लुका 2:18 मा त्यहाँ भनेको छ, अब सुन्नेहरू सबै गोठालाहरूले तिनीहरूलाई भनेका कुराहरूमा आश्चर्य माने। त्यो आश्चर्य मान्ने को थिए भन्दा चाहिँ यीशुको आमा बाबु। किनभने यीशुको आमा बाबुलाई सायदै थाहा थिएन, यो जन्मिँदै गरेको छोरा, यो जन्मिँदै गरेको यो जुन बालक छ, हाम्रो काखमा भएको यो बालक चाहिँ मसिहा, उद्धारकर्ता, मुक्तिदाता, जसले चाहिँ मानिसलाई पापबाट बचाउँछ। अर्थात् उनीहरू अनभिज्ञ छन्, अज्ञान थिएन, अन्जान थिएन। यो बालक चाहिँ भविष्यमा गएर मेरो लागि, मानिस जातिको लागि चाहिँ मर्नेछ, क्रुसमा मार्नेछ, उसलाई गाड्नेछ अनि 3 दिन बादमा जी उठेर मुक्ति उद्धारको एउटा बाटो ऊ बनाउनेछ भने उनीहरूलाई थाहा थिएन। अनि त्यहाँ भनेको छ, उनीहरू छक्कै परे। ब्युटिफुल कुरा। प्रिय, आज क्रिसमस भनेको चाहिँ यो है, गुड न्युजलाई अरूलाई बाँड्नु भनेको नि। जब उनीहरूले स्वर्गीय दूतबाट पाएको त्यो प्रकाश, जब त्यो सत्य कुरालाई, त्यो गुड न्युजलाई पाए नि, उनीहरू कुदेर गए। अनि यीशुकै आमा, जसलाई परमेश्वरले एउटा मौका दिएको थियो, उनीहरूलाई एउटा साधन बनाए, त्यो बालक चाहिँ एउटा मरियम र युसुफबाट जन्मेर आउनुपर्छ। उनीहरू पनि अनभिज्ञ थिएन अनि भन्दछ कि यो बालक चाहिँ हाम्रो लागि मसिहा हुनेछ, मुक्तिदाता हुनेछ, सेभियर हुनेछ। अनि त्यहाँ गोठालाहरूले भनेको छ, उनीहरू फर्केर फेरि पनि गीत गाउँदै स्तुति गर्दै बाटो लाग्यो भनेको छ। सो क्रिसमसको सिजनमा ख्रीष्टको विषयमा तपाईँले कतिको बाँडिराखेको छ, अरूलाई कतिको बताइराखेको छ? Christmas is all about sharing the goodness of gospel. त्यो सुसमाचारलाई बाँड्नु। त्यो चाहिँ सुसमाचार के हो? येशू ख्रीष्ट, जसले चाहिँ मानिसलाई, तपाईँ अनि मलाई उद्धार अनि मुक्ति दिन आएको छ, जसले हामीलाई पापबाट निकाल्नेछ। अनि तपाईँलाई थाहा छ, गोस्पलभरि, यो सुसमाचारभरि, बाइबलभरि जो जतिले येशूलाई भेटे नि, उनीहरूले येशूको विषयमा अरूलाई गएर बताएको छ। उदाहरण, एन्ड्रुले येशूलाई भेट्दछ, गएर आफ्नो भाइलाई बताइदिएको छ, हैन? त्यो सामरी स्त्रीले जब येशूलाई भेट्दछ, मसिहालाई भेट्दछ, गाउँमा गएर अरूलाई बताइदिएको छ। त्यो कोढ लागेको कुष्ठरोगी जब जाति हुँदछ, गाउँमा गएर अरूलाई बताइदिएको छ। अनि चेलाहरू जसले पछाडि गएर येशूलाई भेटे, त्यो मुक्ति र त्यो अनन्त जीवन र पाप मोक्षको कुराहरू थाहा गरे, उनीहरूले गएर अरूलाई बताइदिए अनि संसारमा भरि यो येशूको सुसन्देश फैलिएर गए। म तपाईँलाई यो सन्देश दिन चाहन्छु, good news, Christmas is all about good news. त्यो चाहिँ को हो भन्दा चाहिँ येशू ख्रीष्ट। येशू को हुनुहुन्छ? तपाईँ अनि मलाई पापबाट बचाउने। आज यो धेरै गुड न्युज तपाईँले सुन्नुभएको छैन भने सुनाउनुहोस्, अनि सुनेको छ भने तपाईँले आफूभित्र नराख्नुहोस्, गुड न्युज चाहिँ अरूलाई सेयर गर्नुहोस्।
सो तपाईँलाई फेरि पनि यो क्रिसमसको पावन उपलक्ष्यमा हार्दिक शुभकामना र तपाईँलाई क्रिसमस, ह्याप्पी क्रिसमस भनेर म तपाईँलाई शुभकामना पनि दिइराखेको छु।